वर्तमान सरकार नेपालको संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण आधारको रूपमा रहेको स्थानीय प्रदेश र प्रदेश सभा समितिका दुवै तहको निर्वाचन निर्दिष्ट समयमा स्वतन्त्र, स्वच्छ र भयरहित रूपमा सम्पन्न गराउन सफल भएको छ। लामो समयको कालावधि गर्दै नेपालको संविधानको पूर्ण कार्यान्वयनका लागि सम्बन्धमा यो निर्वाचनलाई सरकारले महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। लामो समयसम्म निर्वाचन आचार संहिताको पालना र सरकारको समग्र प्रशासनिक प्रणालीले कुनै कुनै रूपमा निर्वाचन सम्बन्धी क्रममा अल्झिन परेको कारणले विकास निर्माण कार्यमा अपेक्षित प्रगति न्यून देखिएको छ। चालु आर्थिक वर्षको बाँकी अवधिमा आयोजनाहरूको कार्यान्वयनमा प्रभावकारिता ल्याउँदै लक्षित उपलब्धि हासिल गर्नेतर्फ सक्रियताका साथ लाग्नका लागि म सबै मन्त्रीजीहरू र सबै सचिवहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। लामो समयसम्म कार्यान्वयनको तरिका प्रष्ट हुन सुरु काठमाडौँ तराई द्रुत मार्गको निर्माण, नेपाली सेना मार्फत गराउने र बुढी गण्डकी जलविद्युत योजना नेपालको आन्तरिक स्रोतबाटै सञ्चालन गर्ने यस सरकारको निर्णयपछि ती आयोजनाहरू गतिशील हुँदा मलाई सन्तोष लागेको छ। यसै गरी सरकारले विशेष महत्त्वपूर्ण नियमित अनुगमन गरिरहेको बिएमसी खानेपानी, माथिल्लो तलाको जलविद्युत, भेरी गवई डाइभर्सन र पोखरा विमानस्थल लगायतका राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा प्रगति राम्रो नै भइरहेको पाइएको छ। राजधानीलाई मुलुकको अन्य भागसँग जोड्ने मुख्य द्वारका रूपमा रहेको मुगली जाने सडक खण्ड यथाशीघ्रै सम्पन्न गराउने व्यवस्था मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लगायत सम्बन्धित सबैको ध्यान आकर्षण गराउँछु।